अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यतिखेर म ठ्याक्कै यो सिसाको घर गोलाघरमा आइपुगेको छु। आज विशेष गरी यो दृश्य तपाईँको सामु मैले प्रस्तुत गर्दैछु। यहाँको के चाहिँ छ पछिल्लो अवस्था भनिकन तपाईँलाई मैले यो देखाउँदैछु दर्शकवृन्दहरू। ल, अहिलेको लागि यो गोलाघर। अनि यहाँ सबैभन्दा राम्रो कुरा चाहिँ के त भन्दाखेरि सिमी फलेछ है। ल, यो एकदमै खुसीको खबर हैन। ल, यो अत्यन्त खुसीको खबर। ल हेर्नु त सिमी, यो फेरि सिमी यति मिठो हुन्छ कि यो हैन, सर्लक्कै आलुसँग यो सिमी यत्रो ठुलो बोट अरू पनि फल्दैछ, ए लाग्दैछ यो के अरे फुलहरू फुल्दैछ, फल्नका लागि नै यो फुलहरू लागेको। हेर्नु दर्शकवृन्दहरू, यो यहाँ पनि मजाले फलेको छ। यहाँ पनि सिमी सर्लक्कै फलेको छ क्या। यो चाहिँ कहाँ भन्दाखेरि तपाईँलाई मैले भनिहालेँ, यो सिसा गोलाघर होइन। यो दृश्य तपाईँलाई मैले देखाएँ। ल हेर्नुहोस्, यो सिमी फलेको छ यहाँ। यो चाहिँ एउटा मैले कसरी चाहिँ यसलाई लिएको छु भन्दाखेरि फल्नु होइन, फुल्नु, यसरी खानेकुराहरू फल्नु, यो चाहिँ एउटा प्रगतिको सिम्टम्स हो भनेर मैले लिने गरेको छु, यसरी बुझेको छु। यो चाहिँ एउटा प्रगति हो होइन। ल हेर्नुहोस् त, यो चाहिँ प्रस्पेरिटी, यो सिम्टम्स, यो चाहिँ त्यसरी चाहिँ मैले लिएको छु यसलाई। कसैले पनि, कुनै नेताले पनि यस्तो पार्क बनाएर होइन, यस्तो सिमीहरू चट्ट फलाएर, फलफुलहरू फलाएर जनतालाई सुविधा दिएको खुवाएको मैले देखेको छुइनँ क्या। ल हेर्नुहोस् दर्शकवृन्दहरू, यो यस्तो भ्यू। दर्शकवृन्दहरू, यो दृश्य तपाईँलाई मैले देखाएँ। यो यहाँ एउटा प्रतीक पनि रहेछ, तपाईँले हेर्दै हुनुहुन्छ। यो के चाहिँ लेखेको छ भन्दा किराँत राई जातिको सांस्कृतिक पहिचान र एकताको प्रतीक भनेर चाहिँ यो चिचिन्डोको हालेको रहेछ यहाँ। यो पनि दृश्य तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। ल हेर्नुहोस्। अब यहाँ चाहिँ यो ठाउँमा यसरी मेयर हर्क साम्पाङले बनाएको ठाउँमा यसरी टिकटक पनि सुट हुँदैछ। ल हेर्नुहोस् होइन। अब यो यसरी परिकल्पना गरौँ न, यो एकजना मेयरले यति विकास गरेका छन् होइन, मेयर हर्क साम्पाङ उनको नाम भनेपछि एकजना ती मेयरहरूलाई, मेयर हर्क साम्पाङलाई देशको साँचो नै यदि हामीले हातमा दियौँ भने एउटा ठाउँलाई त यस्तो सुन्दर बनाएका छन् भने अरू ठाउँलाई नेपाललाई नै कति सुन्दर बनाउँछन् होइन, फलाउँछन् फुलाउँछन् भन्ने कुरा क्या। यस्तो एउटा तर्क गरौँ न होइन। दर्शकवृन्द, तपाईँले यो दृश्य देखिरहँदाखेरि कस्तो चाहिँ महसुस भइरहेको छ? जस्तो यो चाहिँ गोलाघर सिसा होइन त, सिसाको घर। अब यो घरमा चाहिँ धेरै नेपाली सांस्कृतिक कुराहरू, किताबहरू रहने कुराहरू यहाँ छन् भन्ने कुराहरू आइरहेको छ। अब यति सुन्दर ठाउँ यहाँ बनाएका छन् हर्क साम्पाङले भनेपछि यो एउटा सफलता हो। अनि त्यही माथि सिमी पनि फल्दैछ क्या, कस्तो खुसीको कुरा, त्यो झनै ठुलो सफलता मेयर हर्क साम्पाङलाई यसरी मिलेको छ। ल हेर्नुहोस्, एकदमै यो गोलाघर, आहा निकै राम्रो। ल दर्शकवृन्द, तपाईँलाई कस्तो महसुस भइरहेको छ यो ठाउँ हेर्दैखेरि पनि यति सुन्दर छ, तपाईँ आफै पनि घुम्न आउनुहोला। मैले यसको व्याख्या गर्न चाहेँ, यसको अलिकति हेर्नु है त, यो डाँडा तपाईँले हेर्न पाउनुहुन्छ, रुख हरियाली हेर्न पाउनुहुन्छ र यहाँ यो हिँड्ने ठाउँ सफा ठाउँ पाउनुहुन्छ क्या। यहाँ हेर्नु त ल, कति यो यहाँको एटमोस्फियर नै, यहाँको एकदमै यो हावा नै एकदमै यो स्वच्छ पनि आइरहेको छ। मनै आनन्दित आनन्द बनाउँछ क्या यसले। हेर्नु त ल, तपाईँ आफैले पनि एकचोटि यो भिडियो हेर्दै कल्पना गर्नुहोस्, एकचोटि हेर्दै कल्पना गर्नुहोस् कस्तो चाहिँ महसुस भइरहेको छ होइन। साँच्चैकै मनबाट तपाईँले कमेन्टमा लेख्नुहोस् है त। यो ठाउँमा तपाईँ आफै पनि घुम्न आउन सक्नुहुन्छ होइन। ल हेर्नुहोस्, यहाँ अब टिकटक बनाउने आदि कामहरू भइरहेको हुन्छ हरेक दिन होइन। ल म अर्को ठाउँबाट पनि देखाउँ है त यो ठाउँलाई। म माथि चढेँ, तपाईँलाई देखाउन चाहन्छु यहाँबाट पनि। हेर्नुहोस् त ल, यो ठाउँ टक्कै यहाँ बसेर होइन किताब पढ्ने कस्तो दामी होला त ल। अब यहाँबाट फनक्कै फर्केर हेर्दा यता, आहा, नेक्स्ट लेभल क्या, सफा वातावरण, चट्ट आउने होइन, सुन्दर हरियाली दृश्य देख्न पाइयो। वा, कति मजा आएको क्या। ल हेर्नुहोस्, होइन त, कस्तो लाग्यो यो दृश्य दर्शकबिन तपाईँलाई? कस्तो मनमा लागिरहेको छ त्यो कुराहरू भनिदिनु होला कृपया गरेर। म विशेष अनुरोध गर्न चाहन्छु। यो दृश्य अब चट्ट यो लाइट बल्दा त राति होइन। ल हेर्नुहोस्, दर्शकबिन तपाईँलाई कस्तो लाग्यो अझै म प्रश्न गर्न चाहेँ। ल हेर्नुहोस्, यसरी उहाँहरू घुम्न पनि आइराख्नु भएको छ। ल है, झन्डा पनि यसरी राखिएको रहेछ यो ठाउँमा। ल दर्शकबिन कस्तो लाग्यो मलाई कमेन्टमा भन्नुहोला। फेरि पनि मैले तपाईँलाई भन्न चाहेँ, म यो भिडियोबाट बिदा माग्न चाहन्छु। यसरी टेम्पूका टेम्पू आउनु हुँदो रहेछ घुम्नको लागि। ल हेर्नुहोस्, यसरी टेम्पूका टेम्पू मेयर हर्क साम्पाङले बनाउनु भएको यो ठाउँमा घुम्नको लागि आउनु हुँदो रहेछ। तपाईँ पनि घुम्न आउनुहोस्। ल दर्शकवृन्दहरू, यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहेँ।
यस, ल ल ल, ओके, म पनि ओए यो भिडियो बनाउ।
हस् त, बाई। ल ल है त, हस् त, नमस्कार। तपाईँको दिन राम्रो होस्। जय दराज, जय नेपाल। ओके, ल है त, यसरी घुम्न आउनु हुँदो रहेछ यहाँ एकदमै टेम्पूका टेम्पू रिजर्भ गरेर। ल